Good morning, friends. Good morning all. How are you? Namaskar, doston. Good morning to all Nepali friends. Good morning to all Nepali members. Good morning to all Nepali leaders. मेरा जो जानकारी में पूरा DXN world में बहुत पैशनेटली काम करने वाला लोग है नेपाली कम्युनिटी। मैं आप लोगों को 100% मैं दिल से अप्रिशिएट करना चाहता हूं, क्योंकि आप लोग नेपाली कम्युनिटी किधर भी काम करेगा बहुत प्यार से काम कर रहे हैं, दिल से काम कर रहे हैं, डेडिकेशन से काम कर रहे हैं। उसका वजह से नेपाली कम्युनिटी में बहुत ज्यादा लीडर्स भी क्रिएट हो रहे हैं अलग अलग स्टेट में, अलग अलग कंट्री में। एक छोटा प्रॉब्लम था नेपाल में, पहले सिस्टम नहीं था, वो प्रॉब्लम भी अभी सॉल्व हो चुका है। आज नेपाली में एक वेबिनार देने के लिए हमारा बीच में एक ऐसा लीडर है, एक नॉर्मल काम मस्कट में कर रहा था, ओमान में कर रहा था, वहां से उसको DXN मिल गया। जब मैं ट्रेनिंग देने के लिए मैं 4 साल 3 साल पहले मैं उधर जाता था ओमान में, मस्कट में, मैं इनसे बहुत बार मिला है। बहुत पैशनेट लीडर है, बहुत कम टाइम का अंदर अंदर मेंबर बन गए, स्टार एजेंट बन गए, स्टार रूबी बन गए, स्टार डायमंड बन गए, ESD बन गए, SSD बन गए, ESSD बन गए, डबल डायमंड पोजीशन में वो पहुंच गया। और पिछले साल अपना नौकरी भी छोड़ के नेपाल में वापस गया है। अभी नेपाल से वो मॉनिटर कर रहे हैं टीम को, अपना टीम का अंदर बहुत अच्छा ग्रिप है इसका हाथ में, क्योंकि बहुत प्यार करता है टीम इसको। इसका सेंड ऑफ का दिन में मैं इधर ओमान में था, सलाला में, बहुत बड़ा क्राउड था उस दिन इसको सेंड ऑफ देने के लिए, क्योंकि वो मस्कट छोड़ के जा रहा था। सलाला में भी इसका टीम है। तो he is a very passionate leader, Mister Tanka Prasad Khatri, double diamond. मैं बुलाना चाहता हूं आज एक पैशनेट एनर्जेटिक वेबिनार नेपाली में देने के लिए आप सब लोगों के लिए मैं बुलाना चाहता हूं mister Tanka Prasad Khatri, please come.
Thank you, sir. Thank you. Namaste. Thank you so much. Good morning to all of you. मैं धन्यवाद देना चाहता हूँ भवेन जोसेफ सर को, क्योंकि आज मेरे को इस लाइफ में लेके आफ्ना कुछ दो चार शब्द राख्ने के लिए इजाजत दिए हैं, इस प्लेटफॉर्म को उपलब्ध करा दिए, इसलिए मैं भवेन जोसेफ सर को विशेष विशेष धन्यवाद देना चाहता हूँ और सब मिडिल ईस्ट टीम को मैं धन्यवाद देना चाहता हूँ। और आज का मेरा नेपाली में होगा, क्योंकि हिंदी उतना ज़्यादा नहीं आता है, इसलिए मैं आज नेपाली में बोलूँगा। जितना भी नेपाली लीडर सर, भाई बहन जितना भी वो लोग के लिए अच्छा होगा, लेकिन जो नेपाली समझ नहीं पाते हैं उन लोग के लिए थोड़ा दिक्कत होगा, उसके लिए मैं सॉरी कहना चाहता हूँ पहले बार, क्योंकि मेरे को उतना हिंदी नहीं आता है, इसलिए मैं नेपाली में शुरू करना चाहता हूँ। भवेन जोसेफ सर, मैं स्क्रीन शेयर करता हूँ पहले।
Yeah, please.
फिर से सब लोग को नमस्ते, गुड मर्निङ DXN। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, सम्पूर्ण DXN प्रेमी, स्वास्थ्य प्रेमी सबैमा मेरो नाम टङ्क प्रसाद खत्री, अहिले DXN को स्टार्टर डबल डायमन्ड र अहिले म नेपाल कपिलवस्तुदेखि तपाईँहरूमाझ उपस्थित भएको छु। र आजको जुन टपिक छ my journey भनेर, मेरो DXN मा लाग्नुको कारण के थियो र DXN मा लगाइसकेपछि मैले के के पाएँ र आज कुन अवस्थामा छु, मैले आफूले आफूले पाएको, आफूले जति पनि डिएक्सनबाट पाएको छु ती सबै कुराहरू तपाईँको माझ सेयर गर्नेछु। र आज विशेष गरी डिएक्सन वास्तवमा जुन भनिएको छ, डिएक्सनको मिसन जुन छ हेल्थ वेल्थ ह्याप्पिनेस भनेर जुन भनिएको छ, साँच्चीकै डिएक्सनबाट पाउन सकिन्छ या सकिँदैन? म पनि विगत 4.5-5 वर्षदेखि यस क्षेत्रमा लागिराखेको छु। हिजोको दिनमा विदेशमा गएर पनि भुवन जोसेफ सरले भनिसक्नुभयो, ओमनमा उहाँको ठुलो मलाई यहाँसम्म ल्याउनको लागि उहाँको ठुलो हात छ। उहाँले ओमनमा आएर पनि हामीले धेरै कुराहरू सिकाउनु भएको थियो र त्यही कुराहरूले फलो गर्दै आज यहाँसम्म आइपुगेको हुँदाखेरि ती कुराहरू नै तपाईँहरूले सेयर गर्न चाहन्छु। आजको मेरो टपिक छ डिएक्सनमा मेरो यात्रा। डिएक्सनमा जोइन भइसकेपछि के के पाइसके त मैले, यसबाट के कस्ता फाइदा पाएँ अथवा बेफाइदा पाएँ, के के पाएँ भन्ने कुराहरू तपाईँले सेयर गर्नेछु। डिएक्सनमा हामीहरू यदि साँच्चीकै सफल हुन चाहन्छौँ भनेपछि हामीहरू एकदमै सकारात्मक भएर अगाडि बढ्नुपर्छ। जोसुकैले जेसुकै भने पनि तपाईँले सबभन्दा पहिले डिएक्सन कम्पनी कस्तो हो, के का लागि डिएक्सन गर्ने, कस्ता व्यक्तिको लागि डिएक्सन गर्ने र डिएक्सन आज कुन अवस्थामा छ भन्ने कुरा हामीले राम्रोसँग बुझ्न सक्यो भने हामी जोसुकैले जेसुकै भने पनि केही पनि फरक पर्दैन। त्यसले गर्दाखेरि कतिपय साथीहरू जोइन हुनुहुन्छ, जोइन भइसकेपछि पनि फेरि बिचमै हराएर जानुहुन्छ। डिएक्सन त्यो भनेको हामीहरूको यो सकारात्मक सोचभन्दा पनि नकारात्मक सोच बढी भएको हुँदाखेरि र हामीहरू जब डिएक्सन जोइन भइसकेपछि हाम्रो सपना हुन्छ, हाम्रो चाहना हुन्छ कि कुनै स्वास्थ्यको कारणले जोइन भएका हुन्छौँ भने कुनै इन्कम पैसा कमाउने हिसाबले जोइन भएका हुन्छौँ। त्यस कारणले गर्दाखेरि डिएक्सनले कुनै पनि चिज न त स्वास्थ्यको हिसाबले होस् चाहे इन्कमको हिसाबले होस् छोटो समयमा केही पनि दिन सक्दैन। अलिकति हामीहरूले यसमा टिक्न सक्दैनौँ, टिक्न सकेनौँ भने हामीहरू यसमा बिक्न पनि सक्दैनौँ। जब हामीहरू बिक्न सकेनौँ भने भोलिको दिनमा हामी डिएक्सनबाट आउट हुन्छौँ। जब डिएक्सनमा आउट भइसक्यो भने हामीहरू डिएक्सनको नाम लिन पनि चाहँदैनौँ र डिएक्सन कसैले गर्न चाहन्छ भने पनि त्यो डिएक्सन राम्रो छैन भन्ने कुराहरू हामीहरूमा आउँछ। यो भनेको कुनै पनि डिएक्सनको क्षेत्रमा नभएर अन्य जुनसुकै क्षेत्रमा किन नहोस्, हामीहरू सक्सेस बन्ने अथवा फेलियर बन्ने भन्ने कुरो स्वयं आफूमा भर पर्छ। यदि हामी स्वयंमै कन्फिडेन्स छ, म गर्न सक्छु भन्ने हिम्मत छ भने हर ठाउँमा हर क्षेत्रमा हामी सफल बन्न सक्छौँ। तर आफूले आफूले विश्वास गर्न सक्दैनौँ, आफूले गर्ने कामप्रति आफ्नो लगनशीलता छैन, इमान्दारिता छैन, धैर्यता छैन भनेपछि जुनसुकै क्षेत्रमा गए पनि हामी सफल बन्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी सक्सेस बन्ने या फेलियर बन्ने भन्ने अरू कसैको हातमा हुँदैन, अरू कसैले भनेर हुँदैन, स्वयं आफूमै भर पर्छ। त्यसले गर्दाखेरि यहाँनिर लेखिएको छ, साँच्चीकै हामी डिएक्सनमा सफल बन्न चाहन्छौँ भने चाहना हुनुपर्छ, बहाना होइन भनेर भनिएको छ। यो बहाना भन्ने यस्तो चिज रहेछ कि यो बहानाले हामीले कहिले पनि अगाडि बढ्न दिँदैन। जुन यो बहानाको चाबी छ नि, हाम्रो मस्तिष्कमा लागेको यो बहानाको तालचा, यसलाई हामीहरूले जबसम्म तोड्न सक्दैनौँ तबसम्म हामीहरू अघि बढ्न पनि सक्दैनौँ। जबसम्म यो बहानाको चालताले हाम्रो दिमागमा यो दिमागको ढक्कन बन्द गरेर गरेको हुन्छ तबसम्म जुनसुकै क्षेत्रमा जोसुकैले जेसुकै भने पनि हामी अघि बढ्न पनि सक्दैनौँ, आफ्नो चाहनाहरू सपनाहरू पुरा गर्न पनि सक्दैनौँ। त्यसले गर्दाखेरि हामीहरू यदि जुनसुकै क्षेत्रबाट भयो भने सफल बन्न चाहन्छौँ भने बहाना होइन, चाहना राख्नु पर्यो कि। चाहना भनेको जुन हामीहरू घरभित्र पस्नको लागि पनि जब तालचा खोलेर हामीहरू भित्र पस्छौँ अनि त्यसपछि बल्ल घरभित्र के छ, के कस्तो अवस्थामा छ भने हामीले देख्न सक्छौँ। त्यस्तै नै जब हामी डिएक्सनमा जोइन भयौँ, जोइन भइसकेपछि जब हामीहरू अघि बढ्ने क्रममा जबसम्म हामीहरू यो सकारात्मक सोचलाई अगाडि बढाउँदैनौँ, जुन चाहना गरेर अघि बढ्दैनौँ, बहानाको कुरोलाई हामीले पछाडि हटाउँदैनौँ, तबसम्म अघि बढ्न पनि सक्दैन। त्यसले गर्दाखेरि यदि तपाईँहरू नयाँ हुनुहुन्छ, डिएक्सनको बारेमा बुझ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, डिएक्सनमा जोइन हुने तयारीमा हुनुहुन्छ भने तपाईँ यो कुरा चाहिँ ख्याल गर्नुहोस् कि मैले बहाना चाहिँ गर्नुहुन्न, चाहना भित्री आत्मादेखि चाहेर डिएक्सन गर्नुपर्छ। म स्वास्थ्य बन्नु छ अनि समृद्धि खुसी पाउनु छ भन्ने सोचका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने अवश्य पनि एक दिन तपाईँ मात्रै होइन, म तपाईँ सबै नेपाली मात्रै नभएर नेपाली, स्वदेशी, विदेशी सबै एक दिन डायमन्ड बन्न सक्नेछौँ। डायमन्ड बनिसकेपछि हामी एक सफल व्यक्तिसम्म चुनिन सक्नेछौँ। त्यसले गर्दाखेरि हामीहरू जुनसुकै ठाउँमा गए पनि हामीहरू काम गर्नै पर्छ। जबसम्म काम गर्दैन तबसम्म हामीहरूको मुखमा माम पनि हुँदैन। मुखमा माम पार्नको लागि काम गर्नै पर्छ। त्यो काम भनेको सानो होस् ठुलो होस्, जस्तो सुकै भए पनि काम काम हो। हामीले कसैले पनि यदि त्यसले चाहे जुनसुकै काम गरोस्, चाहे ठुलो काम चाहे सानो काम गरोस्, कसैले पनि हामीले होच्याउने गिज्याउने काम गर्न चाहिँ हुँदैन। यानि कि डिएक्सनमा पनि कुनै व्यक्तिले टुथपेस्ट बेच्छ, साबुन बेच्छ, स्याम्पू कफी बेच्छ भने हामीहरूले त्यो व्यक्तिलाई त आज टुथपेस्ट बेच्न थालिस्, एउटा साबुन बेच्न थालिस्, तैँले के पाएनस् र भनेर यस्ता कुरा धेरै सुन्नेमा आएको थियो हिजो मलाई। हुनसक्छ तपाईँहरूले पनि आएको हुनसक्छ, तर त्यो चाहिँ हामीहरू एकदमै गलत सोच हो कि जुन व्यक्तिले अलिकति गर्न खोजेको छ नि त्यो व्यक्तिलाई पनि होच्याउने काम, त्यो गर्न नदिने काम त्यसले कसरी हुन्छ नेगेटिभ बनाएर होइन, त्यसलाई चाहिँ त्यो कामबाट ब्याक गराउने काम चाहिँ हाम्रै ऊबाट भइराखेको हुन्छ। त्यसैले गर्दाखेरि डिएक्सनमा जोइन हुनुभन्दा पहिले म 14 वर्षसम्म जागिर गरेको मान्छे हुँ विभिन्न देशहरूमा है। सबभन्दा पहिले म 2004मा म इन्डियामा रोजगारीको सिलसिला गएको थिएँ। इन्डियामा रोजगारीको सिलसिलामा जाँदै गर्दाखेरि म 900 इन्डियन रुपिसमा इन्डियामा काम गरेको। त्यहाँनिर काम गर्दै गर्दाखेरि होटलमा काम गर्न भनेर गएको मान्छे होइन, अब भाँडा माझ्नु पर्थ्यो। त्यो बिहान 4 बजेदेखि लिएर दिनको रातको 12-1 बजेसम्म भाँडा धुनु पर्थ्यो। त्यसो गर्दाखेरि मेरा यिनी हातको कापाहरू सबै कुहिएर खस्न लागेको थिए। त्यति गरेर मेरो कमाइ कति थियो त? जम्मा 900 रुपियाँ, आइसी 900 रुपियाँ थियो। काम गर्नुपर्ने भने 17-18 घन्टा ड्युटी गर्नु पर्थ्यो। अब त्यति मैले त्यो काम चाहिँ लगातार 3 वर्षसम्म मैले काम गरेँ, किनकि मैले केही गर्नु थियो, केही सपना थियो, केही चाहना थियो, काम सिक्नु पनि थियो। त्यस कारणले गर्दाखेरि भाँडा धुने काम मैले जब 3 वर्षसम्म गरेँ, त्यसपछि जब म 3 वर्ष पुग्दै गर्दाखेरि नेपाल फर्केर आउँदै गर्दाखेरि मलाई 5000 इन्डियन रुपिस चाहिँ साउले दिनुभएको थियो। मलाई भन्नुभएको थियो कि त बस, मैले सेलरी बढाइदिन्छु, बस्नुपर्छ भनेर मलाई एकदमै माया गर्नुहुन्थ्यो। अनि त्यति हुँदा हुँदै पनि म योभन्दा अझै धेरै पैसा कमाउनु पर्छ, यतिले मलाई पुग्दैन भन्ने हिसाबले फेरि म विदेश जानुपर्छ, इन्डियामा त यहाँभन्दा धेरै कमाउन सकिँदैन, अब चाहिँ म विदेशतिर जानुपर्छ भन्ने हिसाबले चाहिँ फेरि म नेपाल आएँ। नेपाल आइसकेपछि फेरि पासपोर्ट बनाएर फेरि म साउदीको लागि प्लान भएँ। साउदीमा गएर म 3 वर्षसम्म काम गरेँ। 3 वर्षसम्म काम गर्दै गर्दाखेरि त्यहाँको सेलेरी भनेको पनि मैले सोचे जस्तो हुन सकेन। त्यहाँनिर गएर पनि मेरो सेलेरी भनेको जम्मा 500 रियल थियो। 500 रियलले कति खाने, कति फोन गर्ने, कति घर पठाउने, त्यहाँ पनि केही हुन सकेन। या त मेरो कर्मैमा त्यस्तो थियो, या त म नपढेको, मेरो हातमा कुनै पनि सिप नभएको कारणले म त्यस्तो अवस्थामा पुगेँ। साउदीमा नि केही हुन सकेन, तर पनि 3 वर्षसम्म म काम गरिराखेँ, किनकि ममा हिम्मत थियो, मैले काम आज गरेँ भने भोलि अवश्य पनि हुन्छ, मलाई साउले माया गर्छ होइन, अनि त्यसपछि सेलरी पनि बढ्दै जान्छ भनेर साउको मन जित्ने हिसाबले मैले काम गरेँ। कहिले पनि जुनसुकै काम गर्दाखेरि हामीले यो चाहिँ ख्याल गर्नु, जुनसुकै काम जेसुकै काम भए पनि मेरो काम हो, मैले आफ्नो लागि गर्दैछु भनेर चाहिँ काम गर्नुपर्छ। यदि हामीले कसैलाई पनि आँखा छल्ने काम गर्यौँ, काम गर्दा गर्दै साउको अगाडि राम्रो काम गर्ने, त्यसपछि फेरि अब ठग्ने काम गर्यो भने एक दिन न एक दिन त्यो कुरा देखिन्छ। देखिसक्यो भने तपाईँले सोच्दै हुनुहुन्छ कि म अझै 3 वर्ष गर्छु काम भन्ने ठाउँमा पनि तपाईँको 1 वर्ष 2 वर्षमै त्यहाँनिर जागिरदेखि निकालिदिन सक्छ। त्यसले गर्दाखेरि जुनसुकै काममा पनि हामीहरू डेडिकेट भएर हामीहरू त्यो काम चाहिँ गरिराख्नु पर्यो। अनि जब मैले 3 वर्ष साउदीमा काम गरेँ, 3 वर्षसम्म गर्दै गर्दाखेरि पनि त्यहाँ हुन सकेन। अनि त्यसपछि म अब यो पनि हुँदैन, अब म अन्य देशमा जानुपर्छ भन्ने हिसाबले फेरि साउदीबाट पनि फिनिस आएँ। फिनिस आइसकेपछि म नेपाल आएर बसेन। नेपाल आइसकेपछि फेरि तुरन्त म ओमनको लागि भिजा अप्लाई गरेँ। भिजा अप्लाई गरिसकेपछि म ओमनमा 8 वर्षसम्म काम गरेँ। ओमनमा 8 वर्ष काम गर्दै गर्दाखेरि धेरै कुराहरू सिक्ने अवसर पाइयो। त्यहाँनिर डिएक्सन पनि त्यहीँ ओमनमा गइसकेपछि पाएँ। त्यहाँनिर धेरै कुराहरू घोलमेल पनि भयो, साथीभाइसँग धेरै चिनजान पनि भयो। त्यसपछि काम गर्दै जाँदाखेरि धेरै थोरै पैसा पनि कमाइएको थियो। त्यसको साथसाथै त्यहाँनिर पैसा कमाउँदा कमाउँदै स्वास्थ्यमा समस्या आयो। जब स्वास्थ्यमा समस्या आइसकेपछि धेरै ठाउँ उपचारहरू पनि गरियो। अनि उपचार गर्दा गर्दै पनि आफ्नो समस्या ठिक नभएपछि बाई चान्स अन्जान मान्छेको मार्फतबाट मैले डिएक्सन पाएँ, त्यही पनि फेसबुकको माध्यमबाट। जब डिएक्सन फेसबुकको माध्यमबाट पाइसकेपछि मैले उहाँहरूसँग सोधेँ कि यो डिएक्सनको प्रोडक्ट्सहरू, अब त्यति बेला त प्रोडक्ट्स भन्न पनि आउँदैन त, औषधि, यो डिएक्सनको औषधि खाएर मेरो समस्या ठिक हुन्छ कि हुँदैन भनेर सोध्दै गर्दाखेरि उहाँले भन्नुभयो तपाईँले खानुहोस्, तपाईँको समस्या समाधान हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले ल ठिक छ, त्यसो भएपछि म अहिले ओमनमा छु, मलाई प्रोडक्ट्सहरू चाहिएको यहाँ ओमनमा पनि हो र साथसाथै मलाई नेपालमा नि चाहिएको छ भनेर भनिसकेपछि ठिक छ, ओमनमा हुनुहुन्छ भने तपाईँले ओमनबाटै जोइन भएर ओमनदेखि प्रोडक्ट्सहरू लिएर खान सक्नुहुन्छ, नेपालमा चाहिएको छ भने कुन ठाउँ चाहिएको तपाईँले भन्नुहोस्, म त्यहीँ पठाइदिन्छु भनिसक्नुभयो। जो अहिले इटिडी हुनुहुन्छ पशुपति रावल र पार्वती रेग्मी, उहाँले त्यति भनिसकेपछि मलाई अहिले यो जोइन हुनु पनि छैन, यसमा पैसा कमाउनु पनि छैन, जति कमाएको छु म अहिले त्यसैमा खुसी छु, पैसा सैसा चाहिँदैन, बरु पैसा कमाउने भए अब तपाईँ आफै कमाउनुहोस्, मलाई चाहिँ यो औषधि चाहियो भनिसकेपछि उहाँले भन्नुभयो होइन भाइ अलि सस्तोमा पर्छ, तपाईँले जोइन हुनुभयो भने सस्तो पर्छ, पछि पछि बोनस पनि आउँछ, प्रोडक्टहरू फ्रीमै खान सक्नुहुन्छ भन्नुभयो। अनि त्यसपछि त्यति भनिसकेपछि मलाई विश्वास पनि लागेन, यो के हो भन्ने थाहा पनि थिएन। अनि त्यसपछि त्यति भन्दै गर्दाखेरि मलाई जोइन हुनु छैन, जोइन हुन चाहँदैन भने। अनि त्यसपछि उहाँले जबरजस्ती गर्नुभयो। जबरजस्ती गर्दा गर्दै पनि मैले प्रोडक्ट्सहरू, त्यसो भने मैले प्रोडक्ट्स खाँदै खाँदैन भनिसकेपछि ल त्यसो भने ठिक छ भाइ, तपाईँले मैले प्रोडक्ट्सहरू पठाइदिन्छु नेपालमा, कुन ठाउँ पठाइदिउँ भन्नुभयो। अनि त्यसपछि मैले नेपाल घरको एड्रेसहरू दिएँ, फोन नम्बरहरू दिएँ। अनि त्यसपछि काठमाडौँदेखि उहाँले प्रोडक्ट्सहरू मेरो घर पठाइदिनु भयो। घर पठाइसकेपछि बिस्तारै बिस्तारै मेरो फ्यामिलीले जब प्रोडक्ट्सहरू युज गर्न थाल्यो, युज गर्दै गइसकेपछि 2 महिना 3 महिनापछि उसको जुन महिनावारीको समस्या थियो त्यो समस्या चाहिँ एकदम क्लियर हुँदै गयो। क्लियर हुँदै गइसकेपछि मलाई पनि विश्वास भयो। अनि त्यसपछि विश्वास भइसकेपछि होइन अब त यो प्रोडक्ट चाहिँ राम्रो काम गर्दो रहेछ, अब चाहिँ जोइन हुनुपर्छ है भन्ने एउटा विश्वास त्यो एउटा आफूमा एउटा त्यस्तो भावना जाग्यो। अनि त्यसपछि मैले भने ल ठिक छ दिदी, म अब चाहिँ जोइन हुन्छु है, अलि पहिलेको भन्दा अलि ठिक भएको छ फ्यामिलीलाई, मलाई पनि समस्या छ, मैले पनि खान चाहन्छु भनेर। अनि त्यसपछि मैले उहाँलाई पासपोर्ट फोटोकपी मलेसिया पठाइदिएँ। अनि उहाँले जोइन गराएर मलाई आइडी नम्बर पठाइदिनु भयो। अनि आइडी नम्बर पठाइदिइसकेपछि ओमनमा अब त्यो डिएक्सन अफिस कहाँ छ भन्ने कुरो थाहा भएन। अब ओमनमा नेपालीहरू त्यति डिएक्सनमा लागेका पनि थिएनन्, त्यहाँका लोकलहरू चाहिँ एकदमै धेरै छन् ओमनमा, तर नेपालीहरू अन्य कुनै पनि देशको त्यति धेरै थिएनन् म जोइन हुँदाखेरि। अहिले बरु अलि अलि बढेको छ ओमनमा, बाहिर कन्ट्रीकाहरू पनि मेम्बरहरू डिस्ट्रिब्युटरहरू, त त्यति बेला चाहिँ थिएनन्। सुरु सुरुमा म त्यो डिएक्सनको अफिस खोज्दै गएँ, खोज्दै गएँ, खोज्दै एक दिनभरि लाग्यो, तर मैले त्यो अफिस चाहिँ पत्ता लगाउन सकेन। हुन चाहिँ मैले काम गर्ने ठाउँदेखि नजिकै रहेछ, तर पनि त्यो अफिस मैले पत्ता लगाउन सकेन। अनि लास्ट त हार मानेर अब घर फर्किन्छु भन्ने बेलामा पछि फेरि एकजना साथीले चाहिँ म सिकाइदिन्छु, अफिस त्यहाँ छ भनेर भन्नुभयो। अनि त्यसपछि अफिससम्म पुर्याइदिनु भयो। अनि अफिसमा गएर मैले प्रोडक्ट्सहरू लिएँ। अनि प्रोडक्ट्सहरू लिएर खाँदै गएँ। खाँदै जाँदाखेरि मलाई पनि ठिक हुँदै गयो। अनि त्यसपछि जुन दिन म डिएक्सनमा जोइनिङ भएको थिएँ त्यो दिन चाहिँ मेरो पहिलो सेकेन्ड जन्मदिन भनेर पनि मान्छु कि। पहिलो जन्मदिन त जुन बाआमाले मलाई जन्म दिनुभयो त्यो दिन भइहाल्यो, तर सेकेन्ड जन्मदिन भनेर कसैले भन्छ भने मैले भन्छु त्यो भनेको डिएक्सनमा मेरो जुन दिन जोइनिङ भएको थिएँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अक्टोबर 29 2015 ट्युसडेको दिन चाहिँ म जोइन भएको थिएँ है। यो दिनलाई चाहिँ मैले सधैँभरि सम्झिरहन्छु। यो मैले आफ्नो जन्मदिन भन्दा नि यो डिएक्सनमा जोइन भएको दिनलाई चाहिँ विशेष ठान्छु कि, किनकि आज यो ठाउँसम्म ल्याएको छ, यो ठाउँसम्म पुर्याएको छ, सबै कुरो यही डिएक्सनले पुर्याएको हुँदाखेरि मैले यसलाई चाहिँ विशेष मान्छु। आज म डिएक्सनमा जोइन भएको 4 वर्ष 9 महिना 27 दिन भएको छ। यो अवस्थामा आइपुग्दासम्म डिएक्सनले जुन स्थानसम्म मलाई पुर्याएको छ, जुन चिज मलाई दिएको छ, सायद त्यो चिज कसैले पनि कुनै पनि ठाउँमा मलाई त्यो पाउन पनि सक्ने थिएन, कसैले मलाई त्यो दिने पनि थिएन। जुन 8 वर्षसम्म 14 वर्षसम्म विदेशमा जागिर गर्दाखेरि मैले यति खुसी पाएको थिएन, तर आज डिएक्सनबाट चाहिँ मैले धेरै खुसी पाएको छु। हिजोको दिनमा म विदेशमा गएर धेरै दुःख सङ्घर्ष गर्दै गर्दाखेरि आफ्नो फ्यामिली कता गए, आफ्नो परिवारहरू कता गयो होलान्, के भयो होलान्, कस्तो अवस्थामा छन् होला भन्ने ठुलो तनाव हुन्थ्यो, टेन्सन हुन्थ्यो। अनि त्यस्तै गरी आफू पनि कहिलेकाहीँ बिरामी भइन्थ्यो, ज्वरो आउँदाखेरि पनि अब कहिल्यै साउले पनि छुट्टी नदिने, त्यो अवस्थामा कति पीडा हुन्थ्यो भन्ने तपाईँ हामी जसले विदेशमा जागिर गरिराखेका छौँ, आफ्नो फ्यामिलीको लागि, आफ्नो परिवारको लागि, आफ्नो साना साना सपनाहरू चाहनाहरू पुरा गर्नको लागि भनेर दुई पैसा कमाउन सकिन्छ कि भनेर गएका छौँ, तपाईँहरू सबैलाई थाहा छ। त्यसले गर्दाखेरि मेरो पनि त्यति ठुलो सपना चाहिँ केही पनि थिएन, केही पनि थिएन। तर के चाहिँ थियो भने मैले दुई पैसा कमाएँ भने कमसेकम मेरो फ्यामिली, मेरो परिवारहरू चाहिँ खुसी रहन्छ है, खुसी राख्न चाहन्छु भन्ने हिसाबले चाहिँ म विदेशमा गएको थिएँ। किनकि म एउटा घरको जेठो छोरा भएको हुँदाखेरि पनि मेरो थाप्लामा ठुलो जिम्मेवारी थियो। भाइ बहिनीले पढाउनु थियो, भाइ बहिनीको बिहे गर्नु थियो, बाआमालाई हेर्नु थियो। त्यसले गर्दाखेरि पनि मैले दुई पैसा भए पनि कमाउनु पर्छ, बचाउनु पर्छ भन्ने कुरो चाहिँ मलाई त्यो एकदमै दिमागमा थियो। तर पनि त्यति कमाउन पनि सकेको थिएन, रमाउन पनि सकेको थिएन। त्यति हुँदा हुँदै पनि म विदेशमा बसिराखेँ अनि धेरै थोरै कमाउँदै गएँ। जब डिएक्सनको पाइलाहरू स्टार्ट गर्न थालेँ, अगाडि बढाउन थालेँ, तब मेरो जिन्दगीमा केही खुसीहरू आउन थाले। र पहिले सुरु सुरुमा जसलाई पनि मैले डिएक्सनको बारेमा भन्थेँ, डिएक्सनमा जोइन हुनुहोस् भन्दै गर्दाखेरि साथीहरूले विश्वासै गर्नु हुँदैन त्यो। कतिपय साथीले यो डिएक्सनले केही पनि हुँदैन, यो यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो। तर पनि किनकि मलाई चाहिँ विश्वास थियो कि, किनकि सबभन्दा पहिले मैले फ्यामिलीले खुवाएको थियो, जुन फ्यामिलीको महिनावारीको समस्या थियो त्यो एकदमै राम्रो भएको थियो। त्यसपछि मलाई चाहिँ पाइल्सको समस्या र माइग्रेनको समस्या, ग्यास्ट्रिकको समस्या थियो। यो चिज पनि खाँदै जाँदाखेरि पाइल्सको समस्या पनि एकदमै ठिक भयो, अनि ग्यास्ट्रिक पनि ठिक भयो, अनि जुन माइग्रेनको समस्या थियो त्यो माइग्रेन पनि एकदमै ठिक भइसकेपछि मलाई 100% विश्वास भयो। विश्वास लागिसकेपछि मैले जोसुकैले जेसुकै भने पनि मेरो काम चाहिँ साथीभाइलाई मैले चिने जानेकोलाई फेसबुकमा भएका, वाट्सएप इमोमा भएका साथीलाई चाहिँ डिएक्सन बारेमा भन्नुपर्छ। चाहे उसले सुनोस् नसुनोस्, चाहे ऊ मसँग जोइन होस् नहोस्, उसले प्रोडक्ट्स युज गरोस् नगरोस्, तर मेरो काम चाहिँ डिएक्सनहरूको प्रोडक्ट्सहरू राम्रो छ, डिएक्सन प्रोडक्ट्स युज गऱ्यो भने हामीहरू स्वास्थ्य बन्न सक्छौँ र साथसाथै भोलिको दिनमा हामीहरू स्वदेशमै बस्दाखेरि पनि राम्रो एउटा इन्कम को स्रोत बनाउन सक्छौँ भन्ने चाहिँ मेरो दिमागमा घुसिसकेको थियो। त्यसपछि मैले साथीभाइले भन्न छोडेन। त्यसो गर्दै गर्दाखेरि गर्दै गर्दाखेरि अहिलेसम्म आजसम्म आइपुग्दाखेरि मेरो टिममा त्यति धेरै छैन। अहिले मलाई पहिले त्यति थाहा पनि थिएन, तर जब लकडाउन भयो, लकडाउन भइसकेपछि जुन जुमको माध्यमबाट धेरै सरहरूसँग कन्ट्याक्ट हुने एउटा मौका मिल्यो। अनि धेरै सरहरू, म्याडमहरू, मिसहरूको कुराहरू सुन्ने अवसर पाइयो। त्यसपछि चाहिँ सबैले कसरी डिएक्सन गर्नुभयो, कति साल भयो, कुन अवस्थामा हुनुहुन्छ भन्ने धेरै कुरा सिक्न पाइयो। र सायद मलाई लाग्छ सबभन्दा कम समयमा डबल डायमन्डसम्म आउन सफल भएको म नै हुँ कि जस्तो लाग्छ। हुन त नेपाली अरू पनि हुनुहुन्छ होला, तर पनि अहिलेसम्म डबल डायमन्डको स्थानमा जति पनि हुनुहुन्छ उहाँहरू लगभग लगभग 5 वर्ष, 6 वर्ष, 7 वर्षभन्दा माथि नै उहाँहरूले भन्नुभएको छ। तर म अझै 5 वर्ष पनि पुगेको छैन, तर डबल डायमन्डसम्म डिएक्सनको सिस्टमले दियो। यो भनेको के हो भने मेरो लगनशीलता नै हो। जुन हिसाबले मैले यसमा लागि परेँ त्यसैले नै मलाई आज यहाँसम्म पुर्याएको। र जसले मलाई विश्वास गर्नुभयो, जसले मलाई माया गर्नुभयो, डिएक्सनको सिस्टमलाई माया गर्नुभयो, उहाँहरूको कारणले नै गर्दाखेरि म यो ठाउँसम्म आएको। र अहिले मेरो टिममा जम्मा 2244 जना मात्रै मेरो बिजनेस पार्टनरहरू, डिस्ट्रिब्युटरहरू हुनुहुन्छ। उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु यही फेसबुक लाइभबाट, यही जुमको माध्यमबाट। तपाईँहरूको कारणले गर्दाखेरि म आज यो ठाउँसम्म आइपुगेको छु भने भोलिको दिनमा तपाईँहरू पनि यो ठाउँसम्म आउनुपर्छ। जब म जस्तो एउटा अनपढ मान्छे, जम्मा 4 क्लास पढेको मान्छे होइन, एउटा जङ्गलमा गाई बस्तु भैँसी चराउने मान्छे आज डिएक्सनबाट यहाँसम्म औँठा छाप लाउने मान्छे यहाँसम्म आउन सक्छ भने तपाईँहरू त मभन्दा धेरै विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ। तपाईँहरू त यदि भित्री आत्मादेखि डिएक्सन गर्छु भनेर लाग्नुभयो भने त म 4 वर्ष पुग्दाखेरि यहाँसम्म आइपुगेँ भने तपाईँ त 2 वर्ष 3 वर्षमा यो ठाउँसम्म आइपुग्नुहुन्छ। त्यसले गर्दाखेरि भित्री आत्मादेखि डिएक्सन गर्नुहोस्, तपाईँ हामी एक दिन सबै क्राउन एम्बेसडर चाहिँ बन्नेछौँ। र सेकेन्ड, डिएक्सनमा सफल हुनको लागि के कस्ता भूमिका चाहिँ खेल्नु पर्दो रहेछ, यो भनेको मैले पाएको अनुभव है। सबैको आफ्नो आफ्नो अनुभव हुन्छ, आफ्नो आफ्नो यो बिजनेसलाई अगाडि बढाउने शैलीहरू हुन्छ होइन। तर मैले बुझेको चाहिँ के हो भने सबभन्दा पहिले प्रडक्ट्स युज गर्नु पर्यो कि युज the products. जबसम्म हामीले प्रडक्ट्सहरू युज गर्न सक्दैनौँ तबसम्म जोसुकैले जेसुकै भने पनि विश्वास लाग्दैन। तपाईँ रोगी हुनुहुन्छ, तपाईँ ग्यास्ट्रिक पीडित हुनुहुन्छ, तर डिएक्सन प्रडक्ट्स युज गर्नु भएको छैन, तपाईँको ग्यास्ट्रिक ठिक नै भएको छैन भने तपाईँले जोसुकैले जेसुकै जति कमाइ इन्कम हुन्छ भने पनि तपाईँले डिएक्सनले विश्वास गर्नुहुन्न कि। तर तपाईँले डिएक्सन प्रोडक्ट्सहरू युज गर्नुभयो भने जुन दिन तपाईँको ग्यास्ट्रिकको समस्या ठिक हुन्छ नि, त्यो दिन मैले या अरू कसैले डिएक्सन तैँले नगर है, अब तैँले डिएक्सन गर्न पाउँदैनस् भने पनि तपाईँ डिएक्सन छोड्न चाहिँ तयार हुनुहुन्न कि। बरु म जुनसुकै मर्न तयार छु तर डिएक्सन चाहिँ मलाई चाहियो चाहियो भन्ने त्यस्तो हाम्रो चाहिँ हिम्मत हुन्छ। किनकि हाम्रो ठुलो समस्या त हामीहरू त्यहाँनिर ठिक भइसकेको हुन्छ नि। त्यसले गर्दाखेरि सबभन्दा पहिले यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने डिएक्सन प्रोडक्ट चाहिँ युज गर्नु पर्यो। र युज गर्दै गर्दाखेरि धेरै हामी एउटा मिडियम वर्गको अथवा निम्न वर्गको व्यक्तिहरूलाई चाहिँ के हुन्छ भने इन्कमकै गाह्रो हुन्छ, इन्कमकै समस्या हुन्छ होइन। विदेशमा होस् अथवा स्वदेशमै होस्, लगभग लगभग डिएक्सनमा एक महिनाको प्रोडक्ट्सहरू खान्छु म, कुनै पनि रोग ठिक हुनको लागि मैले प्रोडक्ट्स खान्छु भन्ने भने केही नभए पनि 4-5 हजार लाग्छ। त्यो 4-5 हजार हामीले जेबबाट निकाल्नको लागि गाह्रो हुन्छ। तर भित्री आत्मादेखि त मैले यो प्रोडक्ट्सहरू खान्छु भन्ने चाहना चाहिँ भएको हुन्छ, तर पैसाले गर्दाखेरि हामीले प्रोडक्ट खान सकेका हुँदैनौँ। त्यो अवस्थामा हाम्रो क्षमताले जति भ्याउँछ, जे भ्याउँछ भने एउटा टुथपेस्ट मात्रै युज गरौँ होइन, अलि सकिन्छ भने कफी पनि थप प्लस गरौँ, अलिकति भ्याइन्छ भने आरजिएल स्पिरुलिना पनि थपौँ होइन। जे जति आफ्नो क्षमताले भ्याउँछ त्यही प्रोडक्ट्सहरू नै आफूले युज गर्ने हो। किनकि मैले पनि त्यही गर्थेँ। पहिले सुरु सुरुमा मैले कफी मात्रै पिएँ होइन, मैले फ्यामिलीले चाहिँ आरजिएल स्पिरुलिना मोरेन जुस घरमा खुवाउनु पर्थ्यो, त्यति बेला मैले त्यति खान सक्दिनँ, त्यो मैले चाहिँ टुथपेस्ट र कफी मात्रै युज गरेँ पहिले सुरु सुरुमा। जब फ्यामिलीको समस्या ठिक हुँदै गयो उनलाई चाहिँ कम गरेर फेरि मैले आरजिएल पनि थप्न थालेँ, मसरुम पाउडरहरू, स्पाइलिनाहरू, कडीपानी जुसहरू होइन, रोसेली जुसहरू सबै थप्न थालेँ। यहाँ मैले जति पनि देख्नु भएको छ तपाईँले फोटोमा, युज the products भन्नेको तलपट्टिको म नै हो। मैले बिहानमा उठेर सबभन्दा पहिले मेरो नास्ता भनेको नै यही हुन्थ्यो कि बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो, अनि त्यसपछि यो सबै ल्यायो, अनि एउटा बलमा अथवा कपमा सबै मिक्स गर्यो, अनि जुस त्यसैमा राख्यो, पानी सानी मिसाउनु छ भने त्यसै मिसायो, सबै बनायो, अनि खायो, टन्न पेट भरिन्थ्यो, अनि मजाले काम गर्न सक्ने, 12-1 बजीसम्म काम गर्न पनि सक्ने, भोक पनि नलाग्ने, शरीरमा एनर्जी आउने है। अनि त्यसो गर्दै जाँदाखेरि जब समस्या ठिक हुँदै जान्छ, जब जब तपाईँको समस्या ठिक हुँदै गयो भने अब तपाईँको काम भनेको सेयर the benefit. अब त्यसपछि जब प्रोडक्ट्सहरू खाइसक्यो, प्रोडक्ट्स खाइसकेपछि हामीले जुन आफ्नो समस्या थियो हिजोको दिनमा र आज डिएक्सन प्रोडक्ट खाएर त्यो समस्या ठिक भयो भने त्यो चिज चाहिँ अब हामीले साथीभाइले सेयर गर्नु पर्यो कि आफ्ना आफन्त हुन्छ कि, छरछिमेकी हुन्छ कि, फेसबुकका साथीहरू हुन्छन् कि, इमोमा जोडिएका साथी हुन्छन् कि होइन, कोही कम्पनीमा काम गर्दैछौँ भने कम्पनीका पार्टनरहरू हुन्छन् कि, तिनीहरूले चाहिँ अब हामीले के गर्नु पर्यो, डिएक्सनको प्रोडक्ट चाहिँ सेयर गर्नु पर्यो। ल है, यसले चाहिँ यस्तो राम्रो काम गर्दो रहेछ, डिएक्सन प्रोडक्ट विश्वकै नम्बर 1 कम्पनी हो, नम्बर 1 प्रोडक्ट छ भन्छन्, तर साँच्चीकै यसले चाहिँ खायो भने चाहिँ नम्बर 1 काम पनि गर्दो रहेछ है भनेर हिम्मतका साथ भित्री आत्माले, त्यो बाहिर मुखले मात्रै होइन कि भित्री आत्मादेखि निस्केर निकालेर भन्नु पर्यो, विश्वास दिलाउन सक्नु पर्यो अरूलाई। खान्न भन्ने मान्छेले पनि खाउँ खाउँ भन्ने बनाउनु पर्यो कि, किनकि खायो भने प्रोडक्टले काम गर्छ नि, जबसम्म खाँदैन तबसम्म प्रोडक्टले त्यत्तिकै काम त गर्दैन, जुन दिन प्रोडक्टहरू खान थाल्छ त्यो दिन चाहिँ काम गर्न सुरु गरिहाल्छ। त्यसले गर्दाखेरि जुनसुकै अवस्थामा जुनसुकै ठाउँमा गए पनि हामीले डिएक्सनको बारेमा भन्न थाल्नु पर्यो। तपाईँले ड्युटी गर्दा गर्दै होस्, तपाईँ छुट्टीमा बसेको बेलामा होस्, चाहे तपाईँ कोही मार्केटमा जाँदै हुनुहुन्छ भने त्यहाँ होस् होइन, चाहे तपाईँ मोबाइलमा फेसबुक चलाउँदै हुनुहुन्छ भने मेसेन्जरबाटै साथीभाइले भन्न थाल्ने होइन, इमोमा कुरा गर्दै हुनुहुन्छ फ्यामिलीसँग अथवा घर आफन्त मामा माइजूसँग कुनैसँग पनि कुरा गर्दै हुनुहुन्छ भने उहाँले कुरा गर्दा गर्दै मलाई चाहिँ ग्यास्ट्रिक छ भन्लान् कसैले, कसैले मलाई सुगर प्रेसर छ भन्लान् होइन, कसैले के समस्या छ भन्लान्। अब त्यो बेलामा चाहिँ हामीले ट्याक्क डिएक्सन जोड दिनु पर्यो कि ए तपाईँले त्यस्तो समस्या छ भने मसँग एउटा विश्वकै उत्कृष्ट खाना भनेर मानिन्छ र यसमा यो प्रोडक्टहरू युज गर्यो भने तपाईँको समस्या चाहिँ ठिक हुन्छ है, ल यो खानुस्, म तपाईँले उपलब्ध गराइदिन्छु भनेर भन्यो भने उहाँहरूले बिस्तारै एक दिन नमान्नु होला, दुई दिन नमान्नु होला, तिन दिन अवश्य पनि मान्नुहुन्छ। जब प्रोडक्टहरू युज गर्न थाल्नुभयो भने उहाँ चाहिँ हाम्रो एउटा बिजनेस पार्टनर हुनुहुन्छ, अनि बिजनेस पार्टनर पनि हुनुहुने भयो। र साथसाथै त्यो बिजनेस पार्टनर भन्दा ठुलो कुरा के हुन्छ भने जब हिजो उहाँ ग्यास्ट्रिक पीडित हुनुहुन्थ्यो अथवा सुगर पीडित हुनुहुन्थ्यो होला, जब डिएक्सन प्रोडक्ट खाइसकेपछि उहाँको ग्यास्ट्रिक ठिक भयो भने तपाईँ र मलाई कहिल्यै पनि बिर्सिनुहुन्न कि उहाँले जिन्दगीभरि सम्झिनुहुन्छ, फलानुको कारणले म आज स्वस्थ छु, म चाहिँ हिजोको दिनमा ग्यास्ट्रिक भएर एक कप चिया पिउन पनि हुँदैन थियो होइन, तारे भुटेको चिल्लो पिरो चिज खान पनि हुँदैन थियो, तर आज चाहिँ म जे खाए पनि टन्न छु भनेर त्यो भन्नुभयो भने हामीलाई कति खुसी लाग्छ। त्यो नै सबभन्दा ठुलो एउटा सहयोग पनि भयो होइन, एउटा मानवता धर्म पनि भयो। हामीहरू पूजापाठ गर्नको लागि होइन, धर्म कमाउन भन्दै मठ मन्दिर चर्च गुम्बामा जान्छौँ नि, त्योभन्दा ठुलो धर्म चाहिँ हामी जो मान्छे दुखी छ, जो मान्छे पीडित छ होइन, जो मान्छे रोगी छ, जो मान्छे भोगी छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहयोग गर्न सक्यो भने त्योभन्दा ठुलो धर्म चाहिँ अरू केही पनि होइन जस्तो मलाई लाग्छ। मैले पनि अहिलेसम्म धेरै साथीहरू कतिपय 8 वर्ष 9 वर्षदेखि बच्चा नभएकाहरू पनि डिएक्सन प्रोडक्ट्सहरू खाएर अहिले त्यस्ता मान्छेहरू पनि बच्चा छोराछोरी भएर अहिले एकदमै खुसी हुनुहुन्छ। कतिपय तपाईँको यो अप्सनमा क्यान्सर भएर अनि अप्सन गर्नुपर्छ, पाठेघर नै फाल्नुपर्छ भन्ने त्यस्ता व्यक्तिहरू पनि डिएक्सन प्रोडक्ट खाएर अहिले उहाँहरू एकदमै खुसी भएर बस्नु भएको छ होइन।
उहाँहरूले मलाई नभेट्दाखेरि फलानुको कारणले चाहिँ म आज स्वस्थ छु, यो अवस्थामा छु भन्दै गर्दाखेरि मलाई यति खुसी आउँछ कि, यति खुसी हुन्छु कि त्यो मैले भन्न सक्दिनँ कि। तपाईँलाई यति भन्दै गर्दाखेरि जुन जुन अलिकति माथि स्टार रुबी डायमन्ड भन्दा माथि पुग्नु भएको छ उहाँहरूले यी कुरा सबै थाहा छ, तर नयाँ नयाँ साथीहरूले यस्तो पनि हुनसक्छ र भन्ने जस्तो होला। तर तपाईँले पहिले प्रोडक्ट्स युज गर्नुहोस्, त्यसपछि तपाईँले पाएको बेनिफिट चाहिँ साथीभाइले भन्दै जानुहोस् त, एक दिन तपाईँले पनि फलानुको कारणले चाहिँ म स्वस्थ छु भन्ने मान्छे चाहिँ जन्मिन्छन्। जब यति भइसक्यो भने इन्कम भनेको जब हामी स्वास्थ्य छौँ भने इन्कम पनि अवश्य पनि गर्न सक्छौँ, धन सम्पत्ति दौलत पनि एकदमै कमाउन सक्छौँ। जब हामीसँग स्वास्थ्य पनि छैन, स्वास्थ्य नै छैन भने जतिसुकै लाखौँ करोडौँ जतिसुकै सम्पत्ति भए पनि त्यो केही पनि काम लागेन। तपाईँ यदि कुनै समस्या भएर हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ, तर तपाईँको करोडौँको सम्पत्ति छ भने त्यसको के भेल्यु भयो ल भन्नुहोस् त? केही भ्यालु छ? केही पनि भ्यालु छैन। तर तपाईँसँग दुई पैसा किन नहोस् होइन, तर तपाईँको स्वास्थ्य ठिक छ भने तपाईँले जुनसुकै ठाउँमा गएर पनि जेसुकै काम गरेर पनि तपाईँले ज्यान पाल्न सक्नुहुन्छ, तपाईँ खुसी रहन सक्नुहुन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिलो प्राथमिकता भनेको आफ्नो स्वास्थ्यलाई नै प्राथमिकता गर्नुपर्छ। यदि कसैले कसैलाई सबैभन्दा धेरै माया कसलाई गर्छस् भन्यो भने धेरैले भन्ने गर्नु होला, कसैले बाबालाई, कसैले मम्मीलाई, कसैले छोरालाई, कसैले छोरीलाई, कसैले श्रीमानलाई, कसैले श्रीमतीले भन्लान्। त्योभन्दा पहिले माया चाहिँ आफूले आफूलाई गर्न सक्यो भने बल्ल बाआमालाई, छोराछोरीलाई, श्रीमान श्रीमती सबैले माया गर्न सकिन्छ। तर भोलि कुनै दिन त्यस्तो नहोस्, कुनै दिन जसलाई तपाईँले माया गर्ने मान्छे तपाईँ आफू नै बेडमा बिस्तारामा पर्नुभयो भने जसलाई तपाईँले माया गर्नुहुन्छ त्यसलाई कसले माया गरिदिने होइन? त्यसले गर्दाखेरि सबभन्दा पहिले आफूले आफूले माया गर्न सक्यो भने चाहिँ एक दिन सबै कुरा पाउन सकिन्छ। One day we will be success. जब यति गर्न सक्यो भने तपाईँ हामी एक दिन अवश्य पनि सफल हुन सक्छौँ। केबाट? त्यो पनि डिएक्सनबाट। डिएक्सनबाटै हामी सफल हुन सक्छौँ। यदि डिएक्सन हुँदैन थियो भने अहिलेको अवस्थामा, यो लकडाउनको अवस्थामा पनि म नेपालमै घरमै बसी बसी यति खुसी हुन सक्ने थिएन। हिजो म 14 वर्षसम्म विदेशमा जागिर गर्दै गर्दाखेरि धेरै थोरै 20, 25, 30 हजार त कमाइयो होला, तर त्यसमा म खुसी थिएन। लगभग लगभग दिनमा मैले 17 घन्टा 18 घन्टा ड्युटी गर्नु पर्थ्यो, त्यति गरेर कमाएको इन्कम मेरो त्यही 2500 तिन ए के भन्छ 25,000 30,000 हुन्थ्यो भने अहिले डिएक्सनबाट यही लकडाउनको अवस्थामा पनि त्योभन्दा कहीँ गुणा बढी इन्कम चाहिँ घरमै बसी बसी आएको छ। त्यो केले दियो त? त्यो सिस्टमले दिएको हो कि। किनकि म हिजोको दिनमा डिएक्सनको सिस्टममा लागेको थिएँ, डिएक्सनको सिस्टमले त्यो चिज चाहिँ दिँदो रहेछ। आज यदि तपाईँहरू विदेशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा जस्तोसुकै अवस्थामा जेसुकै काम गर्नुहोस्, त्योसँग कुनै लिनदेन छैन, तर त्यसको साथसाथै तपाईँले डिएक्सन गर्नुभयो भने भोलिको दिन म जस्तै नेपालमा आएर तपाईँ लाखौँको इन्कम चाहिँ नेपालमै बसी बसी कमाउन सक्नुहुन्छ। यो चाहिँ ग्यारेन्टी हो, किनकि हामीले पनि पाएको छु, मैले पनि पाएको छु भनेपछि म जस्ता सयौँ हजारौँ मान्छे हुनुहुन्छ। हिजोको दिनमा मलेसियामा गएर कुखुराको सुली बोक्ने व्यक्तिहरू, हिजोको दिनमा साउदी अरबमा गएर, कतार दुबईमा गएर घाँस काट्ने व्यक्तिहरू आज नेपालमा चिल्लाकारमा चढेर घुम्नुहुन्छ। त्यो केले दिएको त? डिएक्सनले दिएको त हो नि। त्यो चिज भोलिको दिनमा हामीले पनि पाउनु छ। त्यसैको लागि हामी आज के हुनु पर्यो? पागलपन हुनु पर्यो। पागलपन, त्यो पनि के को पागल? डिएक्सनको पागल। डिएक्सनको पागल भन्दै गर्दाखेरि नसालु पदार्थहरू खाएर अनावश्यक चिज गरेर रोडमै पल्टिने होइन, अरूले गलत कुरा गर्ने, अरूले तन्त्र मोमो गराउने, त्यस्तो चाहिँ होइन। पोजिटिभ पागल हुनु पर्यो कि डिएक्सनमा अरूले खुवाउने र आफूले खाने चाहिँ पागल हुनु पर्यो, तब मात्रै हामी सक्सेस बन्न सक्नेछौँ। र मेरो त्यति लामो पनि छैन, जुन मैले यो चिज तपाईँहरूले भन्दै गरेको छु, यी चिज पाउनको लागि हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, जस्तो स्थितिमा छौँ, जे गर्दैछौँ, त्यहीँदेखि नै हामीले सुरु गर्नुपर्छ। हामीलाई टाइमले कहिल्यै पनि पर्खिएको हुँदैन, टाइमले हामीले सदुपयोग गर्न सक्नुपर्छ। कतिपय साथीहरू के गर्नुहुन्छ, ल डिएक्सन प्रोडक्ट्सहरू युज गर्नु, डिएक्सनमा यस डिस्ट्रिब्युटर बन्नुहोस्, डिस्ट्रिब्युटर बनेर युज गर्यो भने सस्तोमा प्रोडक्ट्सहरू युज गर्न सकिन्छ भन्दै गर्दाखेरि भोलि भोलि भन्नुहुन्छ, त्यो भोलि कहिल्यै पनि आउँदैन। यदि तपाईँ भोलि भोलि भन्दै हुनुहुन्छ भने आज जुन ठाउँमा जे गर्दै हुनुहुन्छ भोलि पनि त्यही ठाउँमा त्यही नै गर्दै हुनुहुनेछ। तर मलाई भोलि कहिले पनि आएको छैन, यदि भोलि गर्ने काम म आज गर्छु, आज गर्ने काम म अहिले भर्खरै गर्छु भन्ने त्यस्तो सोच बनाउनु भयो र तपाईँ लागि पर्नुभयो भने आज जहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्योसँग मतलब भएन, तर भोलि तपाईँ कहाँ पुग्नुहुन्छ र भोलि तपाईँले के पाउन सक्नुहुन्छ त्यो चाहिँ मेन हो। त्यसले गर्दाखेरि तपाईँहरू जुनसुकै अवस्थामा जस्तोसुकै अवस्थामा भए पनि डिएक्सनले माया गर्नुहोस्, डिएक्सन प्रोडक्ट्सहरू नियमित युज गर्नुहोस्। जब नियमित युज गरिसक्यो भने हामी स्वस्थ बन्न सक्छौँ। स्वास्थ्य बनिसक्यो भने हामीहरू डिएक्सनबाट एउटा राम्रो इन्कम बनाएर एउटा ह्याप्पिनेस खुसी बन्न सक्छौँ। अहिले भन्नुहुन्छ भने म नेपालमै बसी बसी सायद मलाई लाग्छ है, मलाई लाग्छ सायद म जति खुसी संसारमा कोही पनि छैन होला जस्तो लाग्छ। हुन त मैले भन्दा धेरै पैसा धेरै व्यक्तिले कमाउनु भएको छ, तर त्यो पैसाले मान्छेलाई पोलिराखेको छ, त्यो पैसाले चैनको निन सुत्न दिएको छैन, आरामदायक खान दिएको छैन, एकछिन रेस्ट गर्न दिएको छैन। तर मलाई डिएक्सनको सिस्टमले गर्दाखेरि आनन्द सुत्न दिएको छ, आफूले चाहेको ठाउँमा जान दिएको छ, आफूले चाहेको चिज खान दिएको छ, आफ्नो घर परिवार फ्यामिलीसँग बस्न दिएको छ। योभन्दा खुसी अरू के चाहियो? यहाँनिर धेरै हुनुहुन्छ विभिन्न क्षेत्रमा आफ्नो व्यापार बिजनेस गर्ने व्यक्तिहरू पनि, उहाँहरूले पैसा कमाउनु भएको छ तर रमाउनु पनि भएको छ, तर पनि उहाँहरू खुसी चाहिँ त्यति खुसी हुनुहुन्न कि उहाँसँग त्यति समय पनि छैन, किनकि उहाँले त्यो बिजनेसको लागि उहाँ खट्नै पर्छ, उहाँ त्यो ठाउँमा जानै पर्छ। उहाँले काम नगर्नु होला, अन्य काम गर्ने मान्छे राख्नु भएको छ होला, तर पनि त्यहाँनिर गएर कुन दिन के काम गर्ने, कसरी गर्ने, त्यो सबै सेड्युल मिलाउनु पर्यो, कहाँ कसले के गर्दैछ, कति गर्दैछ, त्यहाँनिर गएर हेरिराख्नु पर्यो होइन। हिसाब किताब सबै आफैले स्वयं आफैले मिलाउनु पर्यो होइन। त्यो धेरै तनाव हुन्छ। तर डिएक्सनमा हिसाब किताब कसले मिलाउँछ? कम्पनीले मिलाउँछ होइन। तपाईँहरूलाई त के हो, डिएक्सन प्रोडक्ट खाने, महिना बढ्यो भने पेन्सन बुझ्ने, आनन्दको। योभन्दा अरू के चाहियो त? योभन्दा अरू केही पनि चाहिएन। त्यसले गर्दाखेरि यदि तपाईँ हामी भोलिको दिनमा नेपालमा आएर स्वदेशमा आएर यदि स्वरोजगारी बन्ने हो भने डिएक्सन भन्दा राम्रो अरू केही पनि छैन। अहिलेको अवस्थामा लकडाउनले गर्दाखेरि यहाँका नेपालमै म बस्दै गर्दाखेरि जुन ठाउँमा म छु त्यो ठाउँमा मान्छे बिहान खाए बेलुकी के खाने, बेलुकी खाए बिहान के खाने, आज खाए भोलि के खाने, ल अब कसो गर्ने के गर्ने भन्ने ठुलो समस्यामा हुनुहुन्छ। किनकि हिजो विदेशमा गएर कमाउनु भएको थियो, विदेशमा कमाउनसम्म ठिक थियो, सबै कुरा राम्रै चलिराखेको थियो, तर उहाँ विदेशदेखि नेपाल आउनुभयो, विदेशमा हुनुहुने विदेशमा कम भने जस्तो कमाइ हुन सकेन, अहिले घर परिवार चल्न गाह्रो भएको छ होइन। त्यसले गर्दाखेरि एकदमै समस्या छ। तर मलाई चाहिँ आनन्द छ। छर छिमेकी यताउता सबैले भन्नुहुन्छ तेरो जस्तो जिन्दगी चाहिँ कसैको छैन, क्या मस्त जिन्दगी छ, आनन्दको जिन्दगी छ, वाह। तर यो वाह पाउनको लागि मैले कति वर्ष सङ्घर्ष गरेँ? 4 वर्ष सङ्घर्ष गरेँ। 4 वर्षसम्म मलाई कतिपयले डिएक्सनको दलाली भनेनन् कि यो नेटवर्क कम्पनी नेटवर्क गर्ने यो दलाल हो भनेनन् कि ए यो त्यो डिएक्सनले यस्तो गरेन उस्तो गरेन, यो केही पनि हुँदैन भनेनन् कि दुनियाँ भने। तर पनि त्यति भन्दै गर्दाखेरि पनि डिएक्सन एकदमै राम्रो छ, म स्वास्थ्य भएको छु, मेरो परिवार स्वास्थ्य छन्, म खुसी छु भनेपछि म जस्ता धेरै मान्छे खुसी हुन सक्छन् भन्ने हिसाबले चाहिँ धेरै साथीले भन्दै गइयो, आज यो ठाउँसम्म आइयो। र एउटा जुन ओमनदेखि म स्टार्ट गरेको र ओमनमै चिनजान भयो भुमेन जोसेफ सर, उहाँले मलाई आज यस जुम मिटिङमा बोलाएर आफ्ना केही दुई शब्द जानी नजानी भए पनि राख्ने अवसर दिनुभयो। उहाँले पनि म विशेष धन्यवाद दिन चाहन्छु फेरि पनि। र आज मलाई तपाईँहरू जतिले पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सायद डिएक्सन थिएन भने तपाईँहरूले मलाई चिन्नु पनि हुने थिएन, मलाई देख्नु पनि हुने थिएन। तपाईँले मेरो अनुभव, मैले पाएको हिजोका ती दुःख पीडाहरू सुन्न पाउनु पनि हुने थिएन, तर डिएक्सनले नै दियो। र अर्को कुरा, जो जसरी तपाईँले मलाई अहिले देख्दै हुनुहुन्छ, कोट प्यान्ट टाई सर्ट लगाएको, म यसको भागीदारी, यसको लायक चाहिँ थिएन हिजोको दिनमा। कतै बिहा वर्गमा, कोही पार्टी प्लेसमा कोही कोट प्यान्ट टाई सर्ट लगाएर गयो भने ओहो त्यस्तो कोट प्यान्ट लगाउन पाए कस्तो हुन्थ्यो होला, हाम्रो त कहिले पनि त्यस्तो पाइँदैन भनेर जल्ने मान्छे मै हो। तर आज यसको भागीदार चाहिँ केले बनायो? डिएक्सनले दिएको। साँच्चीकै डिएक्सन हामीले भित्री आत्मादेखि चाह्यौँ भने यति धेरै खुसी दिन्छ, यति धेरै खुसी दिन्छ, हाम्रो सपनाहरू, हाम्रो चाहनाहरू सबै चिज पुरा गरिदिन्छ र एउटा समाजलाई, एउटा विश्वभरि रहेको एउटा मानव जातिलाई एउटा स्वास्थ्य रहनुपर्छ, समृद्धि खुसी बन्नुपर्छ। हामीहरू सधैँभरि अरूले हेल्प सहयोग गर्नुपर्छ, कसैलाई ढाँटेर छलेर कसैले नराम्रो काम गर्नुहुन्न भन्ने एउटा पोजिटिभ सोच लिएर सबैले एकमुष्ट बनाएर अगाडि बढाउनको लागि सपोर्ट गर्छ र एक दिन तपाईँ हामी सबैजना डिएक्सनबाट सफल हुनेछौँ भन्दै जति पनि मलाई सुनेर साथ दिनुभयो सबैलाई धन्यवाद दिन चाहन्छु, सबैलाई thank you भन्न चाहन्छु र आगामी दिनहरूमा तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै अहिले म आफ्नो अनुभव यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। Good morning DXN, good morning Bhupen sir.
It was an excellent session. Thank you so much, Mr. Tanga Prasad Khatri. All the best for your future levels also. बहुत जल्दी आप आने वाला लेवल्स में पहुंचो। जितना भी लोग मिस्टर तंगा प्रसाद को सुन रहे थे, मेरा जो मैसेज है, आज जो भी एक्सपीरियंस उन्होंने शेयर किया है, जो भी नॉलेज शेयर किया है, अपना लाइफ में इस्तेमाल करके, उसके ऊपर अमल करके अपना लाइफ में बहुत बड़ा बदलाव लेके आइए। डीएक्सन में क्राउन एम्बेसडर बनो। Thank you so much. Thank you, Mr. Tanga Prasad.
Thank you sir, thank you, thank you, thank you sir.
Great, great.